के छ साथी?
के छ साथी?
ठिक छ।
ठिक छ।
Happy New Year for this time.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी ठमेलमा छौँ। मध्यरातको समय छ, ठमेल झिलिमिली बलिरहेको छ भने यतिखेर देख्न सक्नुहुन्छ निकै सुरक्षाकर्मीहरू यतिखेर खटाएको छ गृहमन्त्री रवि लामिछानेले। केही समय अगाडि उहाँ ठमेलमा आएर औपचारिक रूपमा आजदेखि ठमेल 24 घन्टा सञ्चालन हुन्छ भनेर गइसकेपछि व्यापारीहरूमा उत्साह छाएको छ भने देख्न सक्नुहुन्छ गल्ली गल्ली चोकमा धेरै प्रहरी र ट्राफिक प्रहरी सँगसँगै नगर प्रहरीहरू खटाइएको छ भने यो दृश्यहरू देखिराख्दाखेरि दर्शकवृन्द तपाईँलाई के भन्नु मन लाग्छ? मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला। र साँच्चीकै गृहमन्त्री रवि लामिछाने र मेयर बालेन शाहले चालेको एकदम मनैदेखि मन परेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् हामी सँगै रहेर पुरा भिडियो हेरौँ दर्शकवृन्द।
के छ साथी?
के छ साथी?
ठिक छ।
ठिक छ। Any other?
No.
No. के छ साथी only?
I'm lazy. I'm lazy man.
You are lazy.
Yeah, ठिक छ।
Okay, धन्यवाद, धन्यवाद।
धन्यवाद।
Do you know what is धन्यवाद?
Thank you.
Thank you. You know very much, but I think you are shy.
यहाँ व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने, कसैले पाखुरा र ट्याटु देखाएर तर्साउने होइन, सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस्।
अब लुट धन्दा चल्दैन ठमेलमा भनेपछि।
लुट धन्दा अब नचल्ने भइहाल्यो नि। हेर्नुहोस् त अहिले ठाउँ ठाउँमा सीमा सुरक्षामा तपाईँको यहाँको सीमामा तपाईँको चाहिँ यो ठमेलको हरेक सीमामा तपाईँको चाहिँ सुरक्षाको निम्ति अझ केही नभने 60-70 जना चाहिँ प्रहरी तैनात।
चोक चोकमा 60-70, आज त हजारौँ प्रहरीहरू उतारेको छ।
60-70 जना आज त
आज के गरेको अचम्मै भयो त यो। पहिला कहाँ थिए प्रहरीहरू भनेर जनताहरू यहाँ प्रश्न चिन्ह खडा गरिरहेछ।
जसले काम गर्छ, रवि लामिछानेले आज राम्रो काम गर्दै हुनुहुन्छ, आज उहाँको जय जय छ, म जय जय गर्छु, स्यालुट गर्छु। बालेनजीले चाहिँ केही नबोली भित्र होस् अथवा बाहिर होस्, उहाँ बाहिर आउनुपर्छ भन्ने छैन नि, उहाँलाई पनि म एकदम जय जय गर्छु। र हिजो हामी 2.5 वर्षसम्म बसेका थियौँ र यसरी एउटा भोलिन्टरीको रूपमा चाहिँ हामीले काम गर्न पाउँदा र रवि लामिछाने र बालेन शाह जस्तोको नेतृत्वमा हामीले काम गर्न पाउँदा आफूलाई एकदमै सौभाग्यशाली मैले ठानेको छु। हामी बिल्ला नलागा, हामी पनि प्रहरी नै हौँ नि, हामी अहोरात्र खटेर उहाँले दिनुभएको निर्देशनलाई हामीले पालना गर्दै अब कसरी हुन्छ सुरक्षाको निम्ति 24 घन्टा खुला भएपछि केही सुरक्षा त चाहियो।
यहाँ देख्न सक्नुहुन्छ निकै टाइट सेक्युरिटी यतिखेर ठमेलमा राखिएको छ, सुरक्षा व्यवस्थापन निकै कडा गरिएको छ र आजदेखि यहाँ नयाँ वर्ष सँगसँगै नयाँ उपहार यतिखेर ठमेलवासीहरूलाई र यहाँ देख्न सक्नुहुन्छ इतिहास यतिखेर यहाँ रच्न सफल भएको छ। यतिखेर यो नेतृत्व रवि लामिछाने र मेयर बालेन शाहको टिमले यो काम गरिरहेको देख्दाखेरि के भन्न चाहनुहुन्छ? देख्न सक्नुहुन्छ मुस्कानसहित यतिखेर रवि लामिछानेज्यूको आगमन भइसकेको छ र यहाँ धेरै जनताहरू उहाँलाई स्वागत गर्नको निम्ति यहाँ देख्न सक्नुहुन्छ भिडभाडै छ। देख्न सक्छौँ निकै मुस्कान। बिहान भर्खरै धेरै जनताहरूलाई उहाँले लड्डु खुवाएर नयाँ वर्षको सुरुवात गर्नुभएको थियो भने यतिखेर देख्न सक्नुहुन्छ रवि लामिछानेज्यू आइसक्नु भएको छ।
हामीले कयौँ देशहरू देखेका छौँ, ती देशहरू वा यस्तो हुन पाए हुन्थ्यो, हाम्रो देश त्यस्तो हुन पाए भन्छौँ। तर तपाईँलाई थाहा छ ती देशहरूमा नियम कानुन कडाइका साथ पालना गरिन्छ। त्यहाँ पुग्दा हामी धेरै पटक सोध्छौँ, फोहोर गर्नुभन्दा पहिला सोध्छौँ, बाटोमा थुक्नुभन्दा अगाडि सोध्छौँ, अन्य कागज फाल्नुभन्दा अगाडि सोध्छौँ। तर आफ्नो देशमा त्यो कुराहरू हामी पालना गर्दैनौँ। यदि देश उत्कृष्ट चाहिन्छ, समाज उत्कृष्ट चाहिन्छ भने नागरिकका रूपमा पनि हामीले केही न केही कर्तव्य त पालना गर्नै पर्ने हुन्छ। ठमेललाई ठमेल बनाउन, दरबार मार्गलाई दरबार मार्ग बनाउन हामी त्यस्तो कुनै तपाईँहरूलाई फाइन तिराएर यसो गर्यो भने यति पैसा जरिवाना लाग्छ भनेर होइन, तपाईँहरूको सहभागितामा यसलाई सुसंस्कृत सहरका रूपमा अगाडि लिएर जान चाहन्छौँ। संसारका कयौँ देश छन् जहाँ थुकेको पैसा लाग्छ, कागज फालेको पैसा लाग्छ, चुरोटको ठुटो फालेको पैसा लाग्छ, बाटोमा रक्सी खाएर हल्ला गर्दै हिँडेको पैसा लाग्छ, पाइला पाइलामा पैसा लाग्छ। तर पनि हामी ती देशको तारिफ गरेर थाक्दैनौँ। तर आफ्नो देशमा चाहिँ जता पनि थुक्दै हिँड्ने, जता पनि फोहोर फाल्दै हिँड्ने, जहाँ पनि शौच गर्दै हिँड्ने, घर वरपर वृद्ध बाबाआमा हेरिरहेका हुन्छन्, तर हामी रेस्पोन्सिबल नभइकन, जिम्मेवार नभइकन हिँड्ने, त्यो गऱ्यौँ भने यो सफल हुन सक्दैन। त्यसकारणले यो परीक्षा सरकारको मात्र होइन, यो परीक्षा तपाईँहरूको पनि हो। यो परीक्षा सँगै दिने।
काठमाडौँ महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना र काठमाडौँ महानगरपालिकाले सरसफाइको सेक्टरमा होस्, पार्किङ म्यानेजमेन्टको सेक्टरमा होस्, त्यस्तै सेक्युरिटी म्यानेजमेन्टमा हामी फुल सपोर्टमा हाम्रो पूर्ण दायित्व साथ हामी साझा कमिटमेन्टमा लाग्नेछौँ।
तपाईँहरूले सफल पार्नु नै भयो। आज वैशाख 1 गते सुरुवात भयो। हिजोदेखि नै तपाईँहरू तातिएर लाग्नु भएको थियो। आज रवि लामिछानेज्यूले तपाईँहरूलाई धन्यवाद पनि दिनुभयो स्टेजबाटै, अभियन्ताज्यूहरू भनेर तपाईँहरूलाई धन्यवादै दिनुभयो। कस्तो लागिरहेछ आज अब तपाईँहरू सफल हुनुभएको छ?
एकदम खुसी लागेको छ आज मलाई। अब मनोज सर, अब तपाईँले जुन चाहिँ हिजो पनि सम्प्रेषण गरिदिनु भयो, यो 24 घन्टे चाहिँ यो चाहिँ हाम्रो चाहिँ रात्रि पूर्णकालीन चाहिँ तपाईँको चाहिँ व्यवसायहरूलाई चाहिँ अलिकति सहज बनाउनको लागि, यसको लागि भर्खरै पनि मैले रवि लामिछानेज्यूको भर्खरै स्टेजमा मैले उहाँको चाहिँ स्पिच पनि सुनेर आएँ र पूर्ण चाहिँ रात्रिकालीन चाहिँ पूर्ण रूपले चाहिँ 24 घन्टा खोल्ने दरबार मार्ग र अब यो हाम्रो चाहिँ ठमेललाई अहिले चाहिँ हामीले यसलाई फोकस गरिएको छ र यसरी बिस्तारै यहाँबाट चाहिँ अलिकति राम्रो हुँदै गयो भने फस्टाउँदै गयो, व्यापार व्यवसाय फस्टाउँदै गयो, अब सुरक्षित पनि हुँदै गयो, राम्रो व्यापार अब प्रवर्धनको लागि चाहिँ राम्रो अब यो गन्तव्य भयो भने यस्तै गरी देशव्यापी रूपमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ रवि लामिछानेज्यूले जुन अघि उहाँले स्पिच मार्फत बताइसक्नुभयो र उहाँ काम गर्नेलाई जय जय गर्ने हो कि जसले काम गर्छ।
हजुर। ओहो।
रवि लामिछानेले आज राम्रो काम गर्दै हुनुहुन्छ, आज उहाँको जय जय छ, म जय जय गर्छु, स्याल्युट गर्छु।
ओहो।
बालेनजीले चाहिँ केही नबोली भित्र होस् अथवा बाहिर होस्, उहाँ बाहिर आउनुपर्छ भन्ने छैन नि, नआउनु भए पनि उहाँले आफ्नो निर्देशन मार्फत होइन कुन कुन ठाउँमा कसरी भौतिक पूर्वाधार कुराहरू, विकासका कुराहरू, खानेपानी कुराहरू एवं रीतिले हरेक कुराहरू विकासको कुराहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ त एकदम फोकस गराएर होइन उहाँले चाहिँ निर्देशन दिएर चाहिँ काम पनि भएर चाहिँ उहाँलाई पनि म एकदम जय जय गर्छु। र उहाँ बालेनजी र हाम्रो चाहिँ रविजी मात्र नभइकन काम गर्ने, तपाईँ काम गर्नुहुन्छ, म काम गर्छु, उहाँ काम गर्नुहुन्छ, जो काम गर्नेलाई मैले सेल्युट गर्छु र जय जय गर्छु।
रवि लामिछानेज्यूले त स्टेजबाट भनिसक्नु भएको छ, अबदेखि जो पाखुरा बजारेर आउँछ, जो ट्याटुवाला, जो लामो कपाल भनेर हप्ता असुल गर्न आउँछ, त्यस्तो मान्छेहरू खबरदार, अब छानी छानी कारवाही गर्छौँ भनिराख्नु भएको छ। पहिला यस्तो हुन्थ्यो र ठमेलमा त?
ठमेलमा त्यस्ता गतिविधि हामीले सुनेको देखेको पनि थियौँ नि। अब म त यहीँ
मिडियामा त धेरै आएको थियो, कुटपिट भएको होइन, गुन्डागर्दी, यहाँ आउँ दादागिरी, त्यस्तो हुन्थेन यहाँ।
एकदम एकदम हुन्थ्यो पनि। अब हामी त यहीँ हुर्केको हो।
अब लुटधन्दा चल्दैन ठमेलमा भनेपछि।
अब लुटधन्दा अब नचल्ने भइहाल्यो नि। हेर्नुहोस् त अहिले ठाउँ ठाउँमा सीमा सुरक्षामा तपाईँको यहाँको सीमामा तपाईँको चाहिँ यो ठमेलको हरेक सीमामा तपाईँको चाहिँ सुरक्षाको निम्ति अझ केही नभने 60-70 जना चाहिँ प्रहरी तैनात,
चोक चोकमा 60-70, आज त हजारौँ प्रहरीहरू उतारेको छ।
60-70 जना आज त
आज के गरेको अचम्मै भयो त यो। पहिला कहाँ थिए प्रहरीहरू भनेर जनताहरू यहाँ प्रश्न चिन्ह खडा गरिरहेछ।
हो अहिले चाहिँ प्रहरी प्रशासनले जुन रवि लामिछानेले लिनुभएको चाहिँ उहाँले चाहिँ जुन पहली कदम छ, उहाँको पहलले गर्दाखेरि आज तैनात प्रहरीहरू पनि खुसी पनि छन् र आज हामीले एउटा चाहिँ हामीले जुन हाम्रो आफ्नो कर्तव्य निभाउन पाउँदा पहिलाको निर्देशन हुँदैन थियो नि त, पहिला दिशानिर्देश उहाँहरूले गर्नुहुन्न थियो, निर्देशनै हुँदैन थियो, कडा निर्देश नै थिएन त उहाँहरूले काम।
ओहो,
अहिले चाहिँ उहाँले के भन्छ एकदम उहाँले चाहिँ आफूलाई भाग्यमानी ठान्नुभएको छ कि अहिले हामीले चाहिँ आफ्नो होइन एउटा हामीले आफ्नो गर्व, हाम्रो दायित्व, हाम्रो कर्तव्य निभाउँदैछौँ।
भनेपछि
यसको लागि चाहिँ गृहमन्त्री रवि लामिछानेलाई चाहिँ एकदमै धन्यवाद भनेर एक दुईजना हाम्रो असै साहबले पनि मलाई हिजो पनि बताइसक्नु भएको छ, चिनेको यहीँ सोह्रखुट्टे पुलिसको हुनुहुन्छ।
तपाईँहरू पनि अहोरात्र खटिराख्नु भएको छ भन्नुभएको छ।
हामी त खटिरहेछौँ।
आज पनि रातभरि सुत्नुहुन्न?
अब राति भनेर अब 2 बजीतिर जान्छौँ हामी। अहिले चाहिँ हाम्रो आदरणीय सञ्जीव दाईको स्यान्डविच पोइन्ट नजिक हामी चाहिँ एकछिन सानो चिया छलफल कार्यक्रमहरू छ र यहाँका सामाजिक अभियन्ताहरूसँग बसेर पनि एकछिन छलफल हुन्छ। हिजो हामी 2:30 बजीसम्म बसेका थियौँ र यसरी एउटा भोलिन्टरीको रूपमा चाहिँ हामीले काम गर्न पाउँदा र रवि लामिछाने र बालेन शाह जस्तोको नेतृत्वमा हामीले काम गर्न पाउँदा उहाँको चाहिँ एउटा चाहिँ छारीमा बसेर उहाँको सैद्धान्तिक मात्र नभइकन एउटा व्यवहारिक रूपमा जुन उहाँले चाहिँ देखाउनु भएको छ, व्यवहारमा उतार्नु भएको छ, उहाँसँग काम गर्न पाउँदा उहाँको छारीमा बसेर काम गर्दा आफूलाई एकदमै सौभाग्यशाली मैले ठानेको छु। उहाँहरू भनेको चाहिँ एउटा आधिकारिक व्यक्तित्व हुनुभयो। उहाँले निर्देशन दिइसक्नु भइसकेपछि उहाँहरूले दिनुभएको निर्देशनमा वर्दीवाला उहाँहरूको त आफ्नो दायित्व भइहाल्यो, उहाँले आफ्नो कर्तव्य निभाउनुहुन्छ। उहाँ बाहेकका उहाँसँग सहकर्मीको रूपमा हामी बिल्ला नलाग, हामी पनि प्रहरी नै हौँ नि, हामी अहोरात्र खटेर उहाँले दिनुभएको निर्देशनलाई हामीले पालना गर्दै अब कसरी हुन्छ सुरक्षाको निम्ति 24 घन्टा खुला भएपछि केही सुरक्षा त चाहियो। निम्न वर्गकादेखि लिएर 5 स्टार चलाउने मालिकहरू पनि म सुरक्षित छु भन्ने प्रत्याभूति चाहिँ नेपाल सरकारले दिन्छु भनेर जुन रवि लामिछानेज्यू गृहमन्त्री उपप्रधान नेपाल सरकारका गृहमन्त्रीले बताइसक्नुभएको छ, भनिसक्नु भएको छ। मन्दिरहरूमा गएर त्यहीँ पिसाब फेरिदिने, त्यहीँ दिशा गरिदिने यस्ता खालका फोहोरी अब चाहिँ क्रियाकलाप नगरिदिए, अहिले गरेको त छैन नि, त्यो नगरिदिनु भन्न यहीँबाट म अनुरोध पनि गर्न चाहन्छु।
छैन। हुन्छ, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद sir।
Thank you, thank you so.
नमस्ते, how are you?
Yeah, namaste. Fine.
What is your name and where are you from?
My name's Tas. I'm 15. I'm from Ukraine.
You are just 15.
Yes?
You are from Ukraine.
Yeah.
Oh, why you are in Thamel?
How to say? I stay here a long time and my family like that place. And my mom always loved that Kathmandu. I think it's best for us.
Thamel is opening 24 hours from today. Do you know about this rule?
New Year.
New Year also and new rules also.
I don't know, like, About new rules, but I just only know about New Year. So
And why you are in Sandwich Point?
sometimes I come and help. Yeah, because my family very friendship with my boss.
Oh, little bit you look like Justin Bieber.
Always people say like that.
Always will say like that.
No English.
Russian. Okay, you can just sing that also. People will love it.
Oh, also I have English, but I'm not remember too much.
Okay. Okay.
Maybe you will not Lil Peep. It's good singer. He have one song, Star Shopping, and he say, wait right here, I'll be back in the morning. I know, girl, it's not really perfect to you, but to me, girl, it's so much more the courteous, so much more the perfect. It's all what I remember. Sorry.
Okay, very, very nice. Okay, at last you are in Sandwich Point. There are lots of people watching this video. What do you want to say to all the audience?
To carry your life first, have Happy New Year for this time. Life is beautiful. It's what can I say? All.
Do you talk a little bit Nepali also? Nepali language, do you know some words?
के छ साथी?
के छ साथी?
ठिक छ?
Okay, ठिक छ, ठिक छ साथी। Any other?
No, I'm lazy.
No. के छ साथी only.
I'm lazy, man.
You are lazy.
Yeah.
के छ साथी? ठिक छ, ठिक छ।
ठिक छ। ठिक छ।
Okay, धन्यवाद, धन्यवाद।
धन्यवाद।
Do you know what is धन्यवाद?
Thank you.
Thank you. You know very much, but I think you are shy. Is your first time in camera? In interview?
No.
No.
When I was 6 or 7, maybe, I'm not remember that much. Or maybe 9. Yeah. I stay in my city, Cherkasy, Ukraine. And also, news take me for interview, little bit.
Little bit.
Yeah, you can see my tattoo. Good news always.
Okay. Always good news.
Yeah, always good news, man.
Always good news. Be positive. Always be good news.
Yeah.
Yeah.
Yeah, welcome to Sandwich Point. We will always wait you guys for coming. Order tuna sandwich, it's my favorite, man. And chicken also. Chicken salami.
Okay. Thank you. Thank you. Any things you want to say to the all audience who are watching this video?
Just come to Sandwich Point, man. Just come to Sandwich Point.
Just come to Sandwich Point.
Yeah.
Okay.
And it, yeah, धन्यवाद.
धन्यवाद।